नमस्कार दर्शकवृन्द, हाम्रो च्यानल विज्ञान संसारमा तपाईँ सबैलाई स्वागत छ। म परमानन्द। आज हामी एउटा एकदमै गहन र महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो नैतिकताको आधार, विज्ञान र नीतिशास्त्र। यो शीर्षक सुन्दा केही जटिल लाग्न सक्छ, तर म यसलाई सकेसम्म सरल र रोचक बनाउने प्रयास गर्नेछु। आजको हाम्रो ग्लोबल भिलेज, साइबर स्पेस र आणविक शक्तियुक्त संसारमा किन नैतिकता यति महत्त्वपूर्ण छ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। हामी मानव जातिले कसरी एक अर्कालाई सहयोग गर्न सिक्यौँ होला? के यो केवल धर्म वा समाजले सिकाएको हो? विकासवादी जीवविज्ञान अर्थात् इभोल्युसनरी बायोलोजीले यसको एउटा रोचक पक्ष देखाउँछ। करोडौँ वर्षको विकास प्रक्रियामा जीवहरूले एक अर्कालाई सहयोग गर्दा बाँच्ने सम्भावना बढी हुन्छ भन्ने कुरा बुझे। कल्पना गर्नुहोस्, आदिकालमा हाम्रा पुर्खाहरूलाई जङ्गली जनावरहरूबाट बच्न कति गाह्रो हुन्थ्यो होला, शिकार गर्न कति गाह्रो हुन्थ्यो होला। यदि उनीहरूले एक अर्कालाई सहयोग नगरेको भए सायद मानव प्रजाति नै लोप भइसक्थ्यो। यसलाई पारस्परिक परोपकार अर्थात् रेसिप्रोकल अल्ट्रुइजम भनिन्छ, जहाँ आज मैले तपाईँलाई सहयोग गर्छु र भोलि तपाईँले मलाई सहयोग गर्नुहुन्छ। यसले समुदायलाई बलियो बनाउँछ र सबैको अस्तित्व सुनिश्चित गर्छ। उदाहरणका लागि बगालमा बस्ने जनावरहरूलाई हेर्नुहोस्। एउटा जनावरले खतरा देख्दा अरूलाई चेतावनी दिन्छ, जसले गर्दा सबैले ज्यान बचाउन सक्छन्। यो कुनै धर्मले सिकाएको होइन, यो त बाँच्नका लागि विकसित भएको एउटा स्वाभाविक गुण हो। यसरी वैज्ञानिक दृष्टिकोणबाट हेर्दा सहयोगी व्यवहार हाम्रो डिएनएमा नै कतै इन्ग्रेभ भएको हुन्छ अथवा लेखिएको छ भन्न सकिन्छ। अब हामी पूर्वीय दर्शनतर्फ लागौँ, विशेष गरी बौद्ध धर्मतर्फ। बौद्ध धर्मले नैतिकतालाई जीवनको मूल आधार मानेको छ। भगवान बुद्धले आफ्ना अनुयायीहरूलाई पाँचवटा आधारभूत नियम वा पञ्चशील पालना गर्न सिकाउनुभयो। यी शीलहरू केवल धार्मिक नियम मात्र होइनन्, यी त सामाजिक सद्भाव र शान्तिका लागि आवश्यक मानवीय मूल्य हुन्। ती पाँच शीलहरू हुन्। 1. पाणातिपाता वेरमणि शिक्षापदं समादियामि, अर्थात् हिंसा नगर्नु, कुनै पनि जीवित प्राणीलाई दुःख नदिनु। 2. अदिन्नादाना वेरमणि शिक्षापदं समादियामि, अर्थात् चोरी नगर्नु, अरूको सम्पत्ति हडप्ने प्रयास नगर्नु। 3. कामेषु मिथ्याचारा वेरमणि शिक्षापदं समादियामि, अर्थात् यौन दुराचारमा नलाग्नु। 4. मुसावादा वेरमणि शिक्षापदं समादियामि, अर्थात् झुटो नबोल्नु। र 5. सुरामेरय मज्जपमादट्ठाना वेरमणि शिक्षापदं समादियामि, अर्थात् कुनै पनि लागु पदार्थ सेवन नगर्नु जसले होस गुमाउँछ। यी पाँच शीलहरूलाई हेर्नुहोस् त। यी कुराहरू त कुनै पनि समाजका लागि अपरिहार्य छन् नि। हिंसा, चोरी, झुटो बोल्नु, व्यभिचार गर्नु वा दुर्व्यसनले समाजमा अशान्ति र द्वन्द्व निम्त्याउँछ। बुद्धले यी नियमहरू पालना गर्दा व्यक्ति र समाज दुवैले शान्ति र आनन्द प्राप्त गर्छन् भन्ने कुरामा जोड दिनुभयो। बुद्धकालीन एक वास्तविक घटनाको कुरा गरौँ। एकपटक अङ्गुलिमाल नाम गरेका एक क्रूर डाकु थियो, जसले हजारौं मानिसको हत्या गरिसकेको थियो। ऊ आफूले हत्या गरिएका मानिसहरूको औँलाका माला लगाएर हिँड्थ्यो, त्यसैले उसको नामै अङ्गुलिमाल रहेको थियो। जब बुद्ध अङ्गुलिमाल भएको जङ्गलमा पुग्नुभयो, बुद्धले उसलाई कुनै डर बिना रोकेर कुरा गर्न थाल्नुभयो। बुद्धले उसलाई हिंसाको परिणाम र करुणाको महत्त्व बुझाउनुभयो। बुद्धको शान्त व्यक्तित्व र गहन उपदेशले अङ्गुलिमालको हृदय परिवर्तन भयो। उसले आफ्ना सबै अपराध त्यागेर तत्काल भिक्षु बन्ने निर्णय गर्यो र आफ्नो बाँकी जीवन शान्ति र सेवामा बितायो। यो घटनाले देखाउँछ कि करुणा र सही मार्गदर्शनले सबैभन्दा क्रूर व्यक्तिलाई पनि नैतिक मार्गमा ल्याउन सकिन्छ। सम्राट अशोकको उदाहरण, युद्धबाट शान्ति र नैतिकताको यात्रा।
बुद्धको शिक्षाले कसरी मानिसको जीवनमा परिवर्तन ल्याउन सक्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हुन् सम्राट अशोक। प्राचीन भारतका महान शासक अशोकले आफ्नो साम्राज्य विस्तारका लागि कलिङ्ग युद्धमा भीषण नरसंहार गराएका थिए। यस युद्धमा लाखौं मानिस मारिए, लाखौं विस्थापित भए र ठूलो मात्रामा विनाश भयो। युद्धको भयावह परिणाम देखेर अशोकको हृदयमा गहिरो पश्चाताप भयो। उनले युद्धको मार्ग त्यागेर अहिंसा र धर्मको मार्ग अपनाउने निर्णय गरे। उनले बौद्ध धर्म अँगाले र आफ्नो बाँकी जीवन बुद्धका उपदेशहरू जस्तै करुणा, अहिंसा र लोककल्याण फैलाउनेमा समर्पित गरे। अशोकले युद्ध जित्नका लागि शक्ति होइन, बरु हृदय जित्नका लागि नैतिकता र प्रेमको आवश्यकता हुन्छ भन्ने कुरा बुझे। उनले विभिन्न स्थानमा अशोक स्तम्भहरू निर्माण गरे, जसमा धर्मका सिद्धान्तहरू कुँदिएका छन् र विश्वभर शान्तिको सन्देश फैलाए। अशोकको यो रूपान्तरणले देखाउँछ कि कसरी व्यक्तिगत पश्चाताप र नैतिक चेतनाले एउटा क्रूर शासकलाई विश्वको इतिहासकै सबैभन्दा महान र शान्तिप्रिय प्रियदर्शी सम्राटमा परिणत गर्न सक्छ, जसको शिक्षा आज पनि उत्तिकै प्रासङ्गिक छ। यो उदाहरणले आधुनिक आणविक शक्तियुक्त संसारमा युद्धको परिणाम र शान्तिको महत्त्वलाई अझ स्पष्ट पार्छ। वैज्ञानिक तर्क र करुणामा आधारित नैतिक निर्णयहरू। अब हामी कुरा गरौँ वैज्ञानिक तर्क अर्थात् साइन्टिफिक रिजनिङ र करुणा कम्प्यासनलाई मिलाएर कसरी नैतिक निर्णयहरू लिने भन्ने बारे। विज्ञानले हामीलाई संसारलाई बुझ्ने एउटा विधि दिन्छ, तथ्य र प्रमाणमा आधारित भएर सोच्न सिकाउँछ। तर विज्ञानले मात्र हामीलाई के सही हो र के गलत हो भनेर बताउन सक्दैन। त्यसका लागि हामीलाई करुणाको आवश्यकता पर्छ। उदाहरणको लागि परमाणु बमको निर्माण वैज्ञानिक तर्क र ज्ञानको चरम उत्कर्ष थियो, तर यसको प्रयोगले लाखौं मानिसको ज्यान लियो र अपूरणीय क्षति पुर्यायो। यहाँ विज्ञान त थियो, तर करुणाको अभाव थियो। जब हामी कुनै निर्णय लिन्छौँ, हामीले निम्न कुराहरू सोच्नुपर्ने हुन्छ। 1. परिणाम। यस निर्णयको परिणाम के होला? यसले कसलाई कस्तो असर पार्छ? 2. न्याय। के यो निर्णय सबैका लागि न्यायपूर्ण छ? र 3. करुणा। के यस निर्णयमा सबै जीवित प्राणीहरूप्रति दया, करुणा र सहानुभूति छ? चिकित्सा विज्ञानमा हामी बिरामीको ज्यान बचाउन विभिन्न उपचार विधिहरू प्रयोग गर्छौँ। यहाँ वैज्ञानिक ज्ञान प्रयोग हुन्छ, तर बिरामीको पीडा कम गर्ने र ज्यान बचाउने करुणा नै हाम्रो अन्तिम लक्ष्य हुन्छ। नैतिकताका चुनौतीहरू र व्यवहारिक समाधानहरू। हामीले नैतिकताको सैद्धान्तिक पक्ष र यसको महत्त्वको बारेमा त कुरा गर्यौँ, तर के आजको संसारमा नैतिक बन्न साँच्चै सजिलो छ त? पक्कै पनि छैन। हामीले दैनिक जीवनमा अनगिन्ती नैतिक दुविधाहरू, एथिकल डिलेमास सामना गर्छौँ। कल्पना गर्नुहोस्, तपाईँ एउटा कम्पनीमा काम गर्नुहुन्छ जहाँ वातावरण प्रदूषण गर्ने काम भइरहेको छ, तर त्यही जागिरले तपाईँको परिवार पालिन्छ। के तपाईँ चुप लागेर बस्नुहुन्छ वा आवाज उठाउनुहुन्छ? त्यस्तै साइबर स्पेसमा कसैले तपाईँलाई अरूको बारेमा झुटो कुरा फैलाउन उस्काउँछ, तर त्यसले तपाईँलाई केही फाइदा दिन्छ। के तपाईँ झुटो बोल्नुहुन्छ वा सत्यको पक्षमा उभिनुहुन्छ? यी चुनौतीहरूबाट पार पाउन हामीलाई केही व्यवहारिक समाधानहरू चाहिन्छ। जस्तै 1. आत्मचिन्तन अथवा सेल्फ रिफ्लेक्सन। हामीले आफूलाई निरन्तर प्रश्न गर्नुपर्छ, मैले गरेको काम सही छ कि छैन? यसले अरूलाई के असर पार्छ? बौद्ध धर्मको मैत्री अर्थात् मेत्ता र करुणा अर्थात् कम्प्यासनको अभ्यासले हामीलाई अरूप्रति दयालु बन्न र आफ्नो कामप्रति सोच्न सिकाउँछ। दोस्रो, शिक्षा र चेतना, एडुकेसन एन्ड अवेरनेस। नैतिकताका पाठहरू विद्यालय, घर, समुदायमा सिकाउनुपर्छ। मानिसहरूलाई नैतिक निर्णय लिने क्षमता विकास गर्न प्रोत्साहित गर्नुपर्छ। र 3, पारदर्शिता र जवाफदेहिता अर्थात् ट्रान्सपेरेन्सी एन्ड अकाउन्टेबिलिटी। हरेक क्षेत्रमा पारदर्शिता र जवाफदेहिता भएमा अनैतिक गतिविधिहरू कम हुन्छन्। सरकार, कर्पोरेट र व्यक्तिगत स्तरमा पनि यी कुराहरू लागू हुन्छन्। यी समाधानहरूले हामीलाई चुनौतीपूर्ण परिस्थितिहरूमा पनि नैतिक मार्गमा अडिग रहन मद्दत गर्छन् र यसैले हामीलाई एक स्वस्थ समाज निर्माण गर्न सहयोग पुर्याउँछ। विश्वव्यापी नैतिकताको आवश्यकता। आजको 21औं शताब्दीमा हामी एउटा ग्लोबल भिलेजमा बाँचिरहेका छौँ। प्रविधिले गर्दा संसार सानो भएको छ। हामी इन्टरनेट, सामाजिक सञ्जालहरू र द्रुत यातायात फास्ट ट्रान्सपोर्टेसनका माध्यमहरूबाट एकअर्कासँग जोडिएका छौँ। यसका साथै हामी साइबर स्पेस र आणविक शक्तियुक्त संसार अर्थात् न्युक्लियर पावर्ड वर्ल्ड सिनेरियोमा पनि छौँ। यस्तो अवस्थामा एउटा विश्वव्यापी नैतिकता अर्थात् युनिभर्सल एथिक्सको आवश्यकता झन बढी महसुस भएको छ। हामीले केवल आफ्नो देश वा समुदायका बारेमा मात्र सोचेर पुग्दैन। विश्वव्यापी समस्याहरू जस्तै जलवायु परिवर्तन, गरिबी, आतङ्कवाद र महामारीसँग जुझ्न हामीलाई साझा नैतिक सिद्धान्तहरू चाहिन्छन्। यी प्राचीन नैतिक शिक्षा र वैज्ञानिक समझलाई आजको सन्दर्भमा जोडेर हेरौँ। ग्लोबल भिलेजमा जब हामी विश्वभर मानिसहरूसँग जोडिएका छौँ, हामीले एकअर्काको संस्कृति, विश्वास र जीवनशैलीलाई सम्मान गर्नुपर्छ। बौद्ध धर्मको अहिंसाको सिद्धान्तले हामीलाई अन्तर्राष्ट्रिय सम्बन्धमा पनि शान्तिपूर्ण समाधान खोज्न प्रेरित गर्छ। साइबर स्पेसमा इन्टरनेटमा ट्रोलिङ, साइबर बुलिङ र फेक न्युजले समाजमा द्वेष र विभाजन फैलाएको छ। बुद्धको झुटो नबोल्ने र अरूलाई दुःख नदिने शीलको ज्ञानले हामीलाई साइबर स्पेसमा जिम्मेवार बन्न सिकाउँछ। हामीले अनलाइनमा पनि करुणा र सम्मानका साथ प्रस्तुत हुनुपर्छ। आणविक शक्तियुक्त संसारमा आणविक हतियारको खतराले विश्व शान्तिलाई चुनौती दिएको छ। यहाँ विज्ञानको दुरुपयोग हुन सक्छ। आणविक शक्तिलाई मानव कल्याणका लागि प्रयोग गर्न सकिन्छ, जस्तै ऊर्जा उत्पादनमा, तर यसको विध्वंसक प्रयोगले मानवतालाई नै खतरामा पार्न सक्छ। वैज्ञानिक तर्कसँग करुणा र अहिंसाको सिद्धान्तलाई अपनाएर मात्र हामी यस खतराबाट बच्न सक्छौँ। केवल बौद्ध धर्ममा मात्र होइन, अन्य प्रमुख धर्महरूमा पनि यस्तै मानवीय नियम र विनियमहरू, ह्युमन रुल्स एन्ड रेगुलेसनको महत्त्व दिएको छ। जस्तै जैन धर्म। जैन धर्मले अहिंसा परमो धर्म अर्थात् अहिंसा नै सबैभन्दा ठूलो धर्म हो को सिद्धान्तलाई जोड दिन्छ। यसले मन, वचन र कर्मले कुनै पनि जीवित प्राणीलाई हानि नगर्नु भन्ने कुरामा प्राथमिकता दिन्छ। यसका 5 महाव्रतहरूमा पनि सत्य, अस्तेय अर्थात् चोरी नगर्नु, ब्रह्मचर्य र अपरिग्रह अर्थात् अनावश्यक सङ्ग्रह नगर्नु पर्छन्, जुन बौद्ध धर्मका पञ्चशीलहरूसँग मिल्दाजुल्दा छन्। हिन्दू धर्म। हिन्दू धर्मका विभिन्न शास्त्रहरूमा धर्म अर्थात् कर्तव्य, अहिंसा, सत्य, अस्तेय र अपरिग्रह जस्ता नैतिक मूल्यहरूलाई जोड दिइएको छ। महाभारत र भगवद् गीता जस्ता ग्रन्थहरूले धर्म र अधर्म बीचको सङ्घर्ष तथा कर्तव्य परायणताको महत्त्वलाई उजागर गर्छ। वसुधैव कुटुम्बकम अर्थात् सारा संसार एक परिवार हो को अवधारणाले विश्वव्यापी करुणा र सहअस्तित्वको भावनालाई प्रवर्धन गर्छ। इस्लाम धर्म। इस्लाममा पनि नैतिक आचरणलाई ठूलो महत्त्व दिएको छ। कुरानले न्याय, करुणा, इमान्दारी, गरिबलाई सहयोग गर्ने र छिमेकीसँग राम्रो व्यवहार गर्ने कुरामा जोड दिन्छ। चोरी, हत्या, झुट बोल्नु जस्तालाई पाप मानिन्छ। जकात अर्थात् दान र रोजा अर्थात् उपवास जस्ता अभ्यासहरूले आत्मनियन्त्रण र सामाजिक उत्तरदायित्व सिकाउँछ। इसाई धर्म अर्थात् क्रिस्चियनिटी। बाइबलमा the 10 commandments अर्थात् 10 आज्ञाले नैतिक जीवनको आधारशिला तयार पारेको छ।
तिमीले हत्या गर्नु हुँदैन, तिमीले चोरी गर्नु हुँदैन, तिमीले झुटो गवाही दिनु हुँदैन जस्ता आज्ञाहरू बौद्ध धर्मका शीलहरूसँग मिल्छन्। येशू ख्रीष्टले आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर भन्ने कुरामा जोड दिनुभयो, जसले करुणा र परोपकारको महत्त्वलाई दर्शाउँछ। यी सबै धर्महरूले फरक फरक तरिकाले भए पनि मानवता, करुणा, इमान्दारी र सहिष्णुताको महत्त्वलाई जोड दिएका छन्। आधुनिक विश्वमा यी नैतिक शिक्षाको पालना झनै जरुरी भएको छ। अन्त्यमा आजको जटिल र तीव्र गतिमा परिवर्तन भइरहेको संसारमा नैतिकताको आधार केवल धार्मिक विश्वासमा मात्र सीमित छैन। यसले विकासवादी जीवविज्ञान जस्ता वैज्ञानिक तथ्यहरूमा पनि आफ्नो जरा गाडेको छ, जहाँ सहयोग र परोपकार हाम्रो अस्तित्वको लागि महत्त्वपूर्ण साबित भएको छ। बौद्ध नीतिशास्त्र र अन्य धर्मका नैतिक शिक्षाहरूले हामीलाई शान्तिपूर्ण र समृद्ध समाज निर्माणका लागि व्यावहारिक मार्गनिर्देशन दिन्छ। जब हामी वैज्ञानिक तर्क र करुणालाई सँगै लिएर हिँड्छौँ, तब मात्र हामी सही नैतिक निर्णयहरू लिन सक्छौँ। ग्लोबल भिलेज, साइबर स्पेस र आणविक शक्तियुक्त विश्वको चुनौतीहरूलाई सामना गर्नका लागि हामीले विश्वव्यापी नैतिकता र मानवीय नियमहरूको पालना गर्नु अनिवार्य हुन आउँछ। हामीले एकअर्कालाई सम्मान गर्नुपर्छ, शान्तिपूर्ण सहअस्तित्वमा विश्वास गर्नुपर्छ र हाम्रो साझा भविष्यका लागि मिलेर काम गर्नुपर्छ। आशा छ यो छलफलले तपाईहरूलाई नैतिकताको गहिराई र यसको आधुनिक सान्दर्भिकता बुझ्न मद्दत पुर्यायो होला। आजको ब्लग तपाईहरूलाई कस्तो लाग्यो? तल कमेन्ट बक्समा आफ्ना विचारहरू राख्नुहोला। ल, भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर पनि गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला नि। अर्को हप्ता फेरि भेट्नेछौँ अर्को रोचक विषयहरूको साथमा। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।